पल नभेटु। हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अन्त नि दसैँ लागेकै रहेछ है हजुरहरू, ह्याप्पी दसैँ ल तपाईँहरू सबैजनालाई यही भिडियोद्वारा, जतिजनाले हेर्दै हुनुहुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन। अन्त नि हेर्नु न दसैँ लागेको रहेछ नि त। अनि दसैँ लागेको बेला चाहिँ काँसहरू पुरै फुल्छ अरे नि त। हाम्रो चाहिँ यस्तो दामी म तपाईँहरूलाई देखाउँदैछु होइन। अनि ल हेर्नु त यहाँ। यस्तो बवाल देखिरहेको छ यो चाहिँ होइन। यो चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ चुलाचुली इलाम अनि मङ्गलसिद्धि र छत्रे गाउँको बिचमा रहेको यो काँस बारी हो होइन। यस्तो दामी फुलेको छ, लटरम्मै फुलेको छ क्या है। यहाँदेखि चाहिँ स्टार्ट भएर तल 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 तलदेखि चाहिँ लिएर कस्तो दामी फुलेको है। हेर्नु न, पुरै लाग्छ कि हिउँमाथि बसेर मैले भिडियो गरिरहेको छु जस्तो नि। अनि दसैँको बेला चाहिँ यसरी फुल्छ अरे नि त काँसहरू, त्यही भएर सबैजनाले ह्याप्पी दसैँ। चिची पापा खाने दिन आयो हजुरहरू। आइया ऊ लडिहालेँ। चिची पापा मजाले खानुहोस् ल, अनि धेरै टिका थापेर यति यति दक्षिणा थाप्नुहोस्, त्यही भन्न चाहन्छु ल। हेर्नु त यस्तो दामी देखिरहेको छ भ्यू चाहिँ होइन। वा हिमाल जस्तो नि टक्कसँगले हेर्दाखेरि पनि होइन। हेर्नु न कस्तो दामी देख्यो। टिकटक बनाउनु चाहिँ बवाल छ है यो कानमा सिउरेर काँस दिदीबहिनीहरूले चाहिँ टिकटक बनाउनु राम्रो हुन्छ। अनि म चाहिँ यहाँ मेरो साथीकोमा आएको थिएँ होइन, स्कुलमा थोरै काम थियो तल सुकुना स्कुलमा। अनि सुकुना स्कुलमा गयो अरे। यहाँ मेरो सम्धी सुनिल राई चाहिँ इन्डिया बसोबास गर्थ्यो केटो होइन। अनि जबको लागि गएको थियो, 4 महिना जति काम गरेर आयो, किनभने नानी बिरामी भएर घर आएपछि समस्याले गर्दा ऊ पनि आएको होइन। अनि भेटेर बनाइरहेको छु। म चाहिँ घर जाँदैछु, मेरो घरमा पनि एकदम तनाव छ। यहाँ हेर्नु न, अब यो काँस गाडीको बाटो जानुपर्ने, यो काँस जिउभरि लाग्ने भयो, लुगाभरि सेतै काँस, काँस घारी काँस घारी जानुपर्ने छ, किनभने बाटो एकदमै बुच्चेको छ नि त। हेर्नु त लु, यहाँबाट झस गाडी आइयाको बाटो जानुपर्ने हुन्छ म चाहिँ, किनभने बाटो छैन, काँसले गर्दा बाटो कोही कता कोही कता बनाइदिएको छ। म चाहिँ यो अघि तपाईँहरूलाई देखाएको चट्ट काँस गाडीको बिचमा छु है। उफ, नाकभरि लाग्छ क्या फेरि यो वाला। म चाहिँ अहिले काँस घारीको बिचमा आइपुगिसकेँ होइन, तपाईँलाई अघि देखाएको काँस घारी बिचमा। अनि घरमा तनाव के छ भन्दाखेरि मेरो हिजो त्यो गाउँभरि कुकुर छ नि त, अब यो कुकुरहरूलाई कार्तिक लाग्दैछ भन्ने कुरा कसरी थाहा पाएको अचम्म लाग्छ यार, अचम्म लाग्छ। अनि एकदमै हुल भएर गाउँभरिको कुकुर हिँड्छ नि त। अनि हाम्रो घरमा पनि दुई तिनवटा कुकुरहरू आएर राति सुतिरहेको चाहिँ देखाएको थिएँ मैले। अनि त्यो पुरै घर त अब हाम्रो त त्यो माटोको घर छ नि त, सिमेन्टको घर छैन। अनि त्यो माटोको घरलाई चाहिँ पुरै खनेछ क्या त्यो कुकुरहरूले चाहिँ, तिन चारवटा कुकुर सुतिरहेको थियो। अनि पुरै खोताल्दैछ घर त, स्यामसुमै खोताल्दैछ क्या त्यो। बल्ल बाटो आइपुगेँ म चाहिँ। सबै खोताल्दैछ क्या त्यो घर चाहिँ कुकुरहरूले क्या। अनि चार पाँचवटा कुकुर थियो, कसको थुप्रो थियो। अनि तिनवटा चाहिँ सुतेको देखिरहेको थिएँ। बिहान हेरेको त घर त आमामामा सबै त्यो बल्ल बल्ल लिपेको कान्छीले घर लिप्छ होइन। अब उही छ अहिले, मम्मी बुवा हुनुहुन्न घरमा। अनि हामी तिन भाइ अनि कान्छी चारजना मात्रै छौँ। अनि त्यो पुरै खन्दैछ क्या त्यो बल्ल बल्ल मरिमरि घर लिपेको कान्छीले। अनि त्यो सबै आज अनि लिप्नु पर्ने अरे। अनि कान्छीले चाहिँ भनिरहेको थियो गोबर र माटो ल्याइदिनु मलाई, अनि राम्रो खालको माटो, अनि म चाहिँ आज घर लिप्छु भनेर कान्छीले भनिरहेको थियो। अनि मैले भने स्कुल पुग्छु अनि सुनिललाई साथीलाई भेटेर आएर म तिमीलाई गोबर ल्याइदिन्छु अनि घर लिप भनेर चाहिँ कान्छीलाई भनिराखेको। अब काँसघारीको बाटो जाँदैछु म। सबै सत्यानाश बनाइदिएको छ त्यो कुकुरहरूले। ड्याम ड्याम कुट्ने मन छ मलाई त्यो कुकुरहरूलाई होइन, तर त्यो बिहानै भागेछ क्या। अनि कता गयो कता गयो, त्यही भएर कुकुरलाई पनि कुट्नु पाइएको छैन। घर चाहिँ खनेर सबै भताङ भुतुङ, दसैँको छेकमा मान्छे पाहुनाहरू यसो आउँछ, नराम्रो देखिने भयो नि झन् घर, यसो लिपलाप त पार्नु पऱ्यो नि त। सो फाइनली म चाहिँ घर पनि आइसकेँ होइन। घर आएर पनि लुगा पनि चेन्ज गरिसकेँ, किनभने बौलावाला लुगा लगाएको कस्तो गर्मी भएको क्या। अनि त्यही भएर अब टक्क रेडी भइसकेँ म चाहिँ। अनि कान्छी चाहिँ सुतिरहेको रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बनाइदिएको छ नि घरको हालत त। यहाँ एउटा त सुतिरहेको छैन, यसलाई चाहिँ मैले कुटेको छैन, किन यो चाहिँ धेरै दिन भइसक्यो हाम्रो बसेको, कसको कुकुर थाहा छैन, तर यसले त चकचक गराएन होला। यहाँ यस्तो बनाइदिएको चाहिँ यहाँदेखि खोताल्दै लगेको यस्तो थियो, यति दह्रो थियो, यहाँदेखि खन्दै खन्दै लगेछ अनि यहाँसम्म। ह्याप्पी दसैँ कान्छी।
अँ, ह्याप्पी दसैँ यतिखेर।
दसैँ आइसक्यो नि त। एक भर्खर उठेछ कान्छी त, हेर्नु न भर्खर उठेको छ गाइज, भर्खर उठेको छ। कस्तो दिउँसो पनि सुत्छ, राति पनि सुत्छ। कान्छीलाई चाहिँ अहिले दसैँ नै हो कि यो मेरो त। एक दुईवटा शब्द बोल नि त हौ ल दसैँको बारेमा के भन्छौ? ह्याप्पी दसैँ सबैजनाले भन्नु पऱ्यो नि त हौ तिमीले। भर्खर उठेको छ।
के भन्नु, दसैँ आइसकिसक्यो होइन। पहिला त दसैँ आउँदाखेरि खुसी भएर लुगा किन्नु जान्थ्यौँ, यसपालि अचेल त छैन। दसैँ हो कि दशा भने जस्तो भइरहेको छ होइन। बच्चामा हुँदाखेरि चाहिँ खुसी भएर आमा बाउसँग पैसा नभए नभए पनि लुगा किन्नु जान्थ्यौँ। अचेल चाहिँ आफ्नै अब आफै उ भएर होला होइन, त्यस्तो हुँदैन नि त। अनि रमाइलो पनि हुँदैन, पहिलाको जस्तो पनि हुँदैन।
बच्चामा जस्तो कहाँ हुन्छ त अनि अहिले?
अनि सबैजनालाई ह्याप्पी दसैँ, मजाले मनाउनु होला।
कुकुरले घर भत्काइदिइहालेर गोबरै
हाम्रो चाहिँ कुकुरले घर भत्काइदिएको छ होइन, अघि देखिसक्नुभयो होला घर पनि। अनि सबै कुकुर पनि कतिवटा आएर रातभरि बस्छ बस्छ, अनि सबै घर खोदालिदिएछ। बिहान उठ्दाखेरि त सरप्राइज दिइरहेको हुन्छ कुकुरले पनि। अनि हाम्रो घर पनि देखिसक्नुभयो होला तपाईँहरूले। अब चाहिँ लिप्नु पर्यो, लिप्नु पर्यो भनेको हाम्रो घरमा थिनु त थियो, तर आमाहरू जाँदाखेरि सबै माथि राखेर जानुभएको छ, त्यही भएर बिर्सेछ, गोबरै छैन घरमा।
के गोबरै छैन है? गाई नै रहेनछ नि त साँच्ची नि, किनभने बुवा र मम्मी त हाम्रो साँच्ची भनेकै छुइनँ मैले, सङ्खुवासभा जानुभएको नि त पाहाड, किनभने माथि खेतीहरू छ अनि त्यही भएर। अनि माथि आमा र बुवाहरू पाहाड जानुभन्दा अगाडि नै यहाँ घाँसहरूको कमी हुन्छ होला, तिमीहरूले टाइममा खुवाउँदैनौ भनेर मम्मीहरूले साँच्ची माथि पुऱ्याइदिनु भएको छ, सिम्बलेमा पुऱ्याउनु भएको छ। कहाँ कहाँ पो छ? एउटा सिम्बलेमा, दुईवटा सिम्बलेमा
र हङ्ग्राएमा एउटा।
अनि आफन्तहरूकोमा पुऱ्याइदिनु भएको छ। अब गोबरै छैन गाई नभएपछि, गाई त मम्मीहरूले जिम्मा दिइसक्नु भयो होइन, अनि माथि काकीहरूलाई यहाँ बिटुङ्ग खा उयो खा के अरे घाँसको भनेर। अब यो यत्तिकै बस्ने, अब दसैँमा पनि नलिप्ने, यत्तिकै होस्। यहाँ माथि चाहिँ हाम्रो डेन्जर पाहुनाहरू हुनुहुन्छ दुईजना होइन, अनि यहाँ एकजना माथि कलुवा, एकजना तल हुनुहुन्छ। अनि हेलो कलुवा, यो चाहिँ हाम्रो ठुलो दसैँमा मासु ल्यायो भने चाहिँ चोरी खान्छु, मासु मात्रै ल्याओस् न यिनीहरूले, म कति चोर्छु भनेर चाहिँ यसले चाहिँ एकदम दिमाग लगाएर बसेको छ। बाई बाई कलुवा, बाई बाई। एकदम डेन्जर भएको छ। अब चाहिँ तल हामी जाँदैछौँ कान्छीसँग, किन भन्दाखेरि घाँस बाख्रालाई खुवाउने जिम्मा चाहिँ हाम्रो कान्छा भाइलाई दिनुभएको छ मम्मीले। अनि त्यहाँ बाख्रा कराउँदैछ, म त मम्मीहरू गएदेखि हेरेको पनि छुइनँ बाख्राहरू। धान चाहिँ हेर्न सक्नुहुन्छ है, अरू छिमेकीहरूको चाहिँ सट्ट निक्लिसक्यो होइन, बालासाला पनि। हाम्रो चाहिँ यो बाजी हरियो मात्रै देखिन्छ, तर अहिलेसम्म चाहिँ खै निस्केको पनि छैन, के हो कसो हो। त्यहाँ तिन चारवटा बाख्रा पनि छैन हाम्रो चाहिँ। अनि जाँदैछु ल त्यहाँ तल खोरमा सट्टसँगले। फाइनली हामी हाम्रो बाख्रा खोर पनि आइसक्यौँ। यहाँ हेर्नु है तपाईँहरू कतिवटा छ बाख्रा।
टाउको निकालिदिनु त यसको, टाउको निकाल्नु।
हाँ हेलो मेम, यो त लाल लुते भयो कि के हो यो त? किन कराएको यिनीहरू? धेरै चाहिँ छैन होइन। यो चाहिँ हाम्रो दिदीको हो, हामीले अधिया पालेको, यसको बच्चा हो यो।
ए कसरी निकाल्नु हौ?
दुइटैले त दुइटा चाहिँ मम्मी हुँदाखेरि
आया हौ, कस्तो हेर्नु न, हानेको चाहिँ यत्रो न यत्रो छ।
ला मलाई हान, तिमीलाई हेपेको नि यसले, यसले त हान्छ त नि।
यो कसरी चेताउनु?
ल यसको टाउको अल्झेर कराएको। ए हेर्नु न, वहीँ कि वहीँ कराउँदै थियो। ला टाउको हाली पठाएको यसले,
कसले चाहिँ तल टाउको छिरा छिरा घिच्नु लागेको हो?
अब कसरी निकाल्ने यो? अब त्यत्तिकै खाएर बस्छ अब डाम्ना। कस्तो ला सट्टै हाली पठाएको। हाम्रो घर लिपाइ चाहिँ भएन होइन हजुरहरू, किन भन्दाखेरि यहाँ हेर्नु न गोठ मात्रै पो बाँकी छ त, हामीलाई त बिर्सी पो रहेछ जी। मम्मी र बुवाले पाहाड जानुभन्दा अगाडि नै टक्कसँगले यो दिनुभएको थियो नि त गोरुहरू चाहिँ, अनि काकीहरूकोमा पुऱ्याइदिनु भएको छ। काँस चाहिँ लटरम्म फलेर फलेर अरे फेरि फुलेर ढक्कमक्क फुल्यो भने जस्तो भइगयो नि यो त। यहाँ एकतिर सेल्फी हानिदिन्छु तिम्रो। भयो बनाउन अझ मिलाउ मिलाउ, कस्तो गर्ने
कसरी आउनु?
त्यो को अन्त तिमी पो त कसरी आउँछौ? भयो हिँड्दै आउने ए घुम्ने, त्यसो अलिक उताबाट घुम नि त। अनि अत्यन्तै राम्रो काँस चाहिँ हाम्रोमा फुलेको छ होइन, चट्ट दामी देखेको छ। हावाले फेरि त्यस्तै हल्लाइरहेछ। अनि काँस फुलेको म उपलक्ष्यमा आज कान्छीको सेल्फी। ल यता हेर, उडायो हावा, नाच त एकचोटि। उडायो हावाले यो मन उडायो हावाले, हेर न।
फोटो खिच्नलाई आएको।
ल 1 2 3 ट्यान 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 ट्यान। ल घुमा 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 घुमा। ल फोटो अब
कस्तो राम्रो देखेको
ती राम्रो देखियो, मान्छे राम्रो छु नि त।
सिन बाहिरको।
तिमीलाई कुनै पल नभेटु म यो मन डराउँछ, फुलिदेऊ तिमी। ल यति भए भयो है।
कट्नु चाहिँ।
कटु ए कटु नझिक न, बिल्ला हुन्छ। ल हामीले सेल्फी खेल्फी पनि प्लामप्लुम खिचेर आइदिइहाल्यौँ है। अब चाहिँ हामी जाँदैछौँ, काँसभारीको हामीले मौका पनि उठाइसक्यौँ। यहाँ बाख्राहरूलाई पनि, ओ यो त देख्ने बित्तिकै उठ्छ त। के हो के हो? ढक्कमक्क यो दसैँको चलपलमा चाहिँ यो काँसघारी सट्ट उयो के भन्छ अरे फुलेको छ नि त। अनि यही मौकामा चाहिँ सेल्फी पनि हानियो कान्छीसँग। घर लिपिदिउँ भनेको, अब गोबर पनि माड्डुङ, गोबरै चिलिपित्ताङ फिन्ताङ गोबरै सिद्धिएछ। जाउँ कान्छी। आज त्यही हो हजुरहरू, के भन्नु र, अब यसो घाँस सास पनि खुवाउनै पर्ला बाख्रालाई। अब खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, राम्रो तरिकाले चाहिँ दसैँ चट्ट मनाउनु होला होइन। अनि यति यति मासु भात खाएर चाहिँ घुम घुम मासु भात खाएर चाहिँ यति यति टिका थापेर चाहिँ पैसा लिनु होला, त्यही भन्न चाहन्छु होइन। म बज्यालाई त यी लोपा कसले लगाइदिने र टिका। आऊ कान्छी। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। ह्याप्पी दसैँ, दसैँ आउँदैछ। देश तथा विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अब काँसघारी फुलेकोमा यसो हल्का चाहिँ भिडियो सिडियो फोटोसोटो खिच्यो। कुकुर बज्याले घर पनि भत्काइदियो, अब एक दिन लिप्नुपर्छ गोबर भएपछि। त्यही हो, खुसी रहनु, आफ्नो ख्याल राख्नु। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ साथी बन्नु होला हजुरहरू, खुसी रहनु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, आजको भ्लग यता व्यस्त हुन्छ। अनि आज यसो बनाइदिएको नि फुलहरू देख्दाखेरि। हस् त, बाई बाई भन नि त तिमी आज कान्छी। ल बाई बाई। ल हस् त हजुरहरू, बाई बाई है त। ल।